Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन मुकब्याङ भिडियो लिएर आइरहेको छु र आज चाहिँ मेरो मुकब्याङमा रहेको छ, हेर्नुहोस् न, माम छ, नर्मल केही छैन। आज चाहिँ यो मेरो चाहिँ लन्च होइन, मेरो डिनर हो यो चाहिँ। र आज खाइ चाहिँ सक्छु सक्दिनँ, तर भोक चाहिँ लागेको छ। धेरै दिन भयो खाना नरुचेको, सन्चो थिएन, ज्वरो आयो, बेसरी ज्वरो आयो। रुगाले एकदमै मेरो शरीरलाई तहस नहसै बनाइदियो। मेरो अनुहार हेरेर पनि थाहा पाउनुहुन्छ होला हजुरहरूले, होइन? र आज चाहिँ धेरै दिनपछि खाना नरुचे पनि रुचेको थिएन, त्यसले गर्दाखेरि मैले चाहिँ आज यस्तोहरू खान्छु कि भनेर यो इस्कुस, तिते करेला अनि यो चाहिँ हुन्छ नि तामा, अब गाउँघरमा पाइने तामा त होइन, यहाँनिर ओरिएन्टल फुडमा पाउँछ यो तामा चाहिँ। त्यो तामा के खाउँ के खाउँ लागेर मुखहरू नमिठो भएर मैले चाहिँ यस्तै यस्तै खानेकुराहरू लिएर खानेकुराहरूको साथमा मुकब्याङ भिडियो लिएर आएको छु। र आशा छ यहाँहरूले हेरेर साथ दिनुहुनेछ र मन पराइदिनु हुनेछ होला भन्दै आजको भिडियो चाहिँ मैले सुरु गर्न चाहेँ। यो चाहिँ मेरो लोकल हाड चिकनको सुप। धेरै दिन भयो, 3 दिन जति नै भइसक्यो होला थला परेको, ज्वरो आएर नसकेर। अनि जस्तो खाना पनि रुचि नभएको, अनि आजदेखि चाहिँ अलिअलि सन्चो चाहिँ फिल चाहिँ भएको छ, तर कम्प्लिटली चाहिँ छैन। तर मुख नमिठो भएर के खाउँ के खाउँ, यो पनि खाउँ त्यो पनि खाउँ भने जस्तो भएर चाहिँ मैले यस्तोहरू बनाएको छु। र अब चाहिँ मैले यस्तोहरू नै खाँदैछु। सन्चो छैन, यत्रो खाना लिएर बसेको छ भन्नुहुन्छ होला, होइन? धेरै दिन मेरो शरीर शिथिल भयो, त्यसपछि आजबाट चाहिँ म सन्चो चाहिँ भएको छु। तर पनि खाना चाहिँ अब के गर्नु, सागसब्जी छैन बारीमा अहिले, होइन? यसो बजारतिर पनि सागसब्जी कमै पाउँछ नि त यता। खा नखा यही मासु, खा नखा यही मासु हुन्छ यहाँ पनि। इस्कुस हो यो चाहिँ। मलाई त्यसो सर्लक सर्लक काटेर डामेको इस्कुस साह्रै मनपर्छ क्या। केही मरिनेट नगरिकन खानु मन परेर क्या ओभनमा लगाएको यो विङ्स चाहिँ। कति दिनपछि खाना खानु बसिरहेको छु आज म। त्यही भएर भिडियो पनि लाउनु सकेको थिइनँ मैले। इस्कुस।
चिकनको त सुप मात्रै खानु पर्छ जस्तो छ। खान्छु भनेर ल्याएँ। हेर्नु न, यो इस्कुस कति छ्यालब्याल हुन्छ नेपालमा, यहाँ कति चिज हुन्छ। तर मिठो लाग्छ मलाई त इस्कुस पनि। यस्तो गर्नुपर्छ तर। अब योपल्ट चाहिँ दुईजनाले गर्नु पर्यो मुकब्याङ भनेको त्यतिकै भयो। अर्कोपल्ट चाहिँ लिएर आउँछु भेनालाई पनि। पखेर चाहिँ खाइदिन्छु एउटा। कस्तो मजाले कक्रेछ।
ल साथीहरू, हेर्नु न, कस्तो खान्छु जस्तै लागेर ल्याएको थिएँ मासुहरू। म चाहिँ यिनीहरू चाहिँ कस्तो पिटिक्क खानै सकिनँ क्या। मैले यस्ताको भेजहरू चाहिँ सकेँ होइन। यो मासुहरू चाहिँ म कति खान्छु जस्तै लागेर आफ्नो इच्छा अनुसार नै बनाएको थिएँ क्या मैले यो चाहिँ, तर मैले खानु सकिनँ, सरी। र यस्तै भए पनि भिडियो हेरेर साथ दिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Tata, bye bye, love you all.